ल हाम्रो टोली अगाडि बढ्नु हुँदैछ। ल मईयुङ डाँडासम्मको यात्रा हो हाम्रो सरसफाई अभियान। प्रयोग गरेको चाहिँ यस्तो भित्र लगाइदिनु होला सम्पूर्ण साथीभाइहरू अनि हाम्रो मुन्दुम यात्रीहरू दाजुभाइहरूले चाहिँ।
वातावरण दिवस मुन्दुम पदमार्ग।
एक्लो एक एकवटा है, एक एकवटा पुग्दैन होला यो, आधी आधी पुग्छ होला यो।
आधा आधा हाम्रो सरले के चाहिँ उकाउनु हुँदैछ?
यो सुँगुरे काँडा रहेछ।
मायाको बारीमा प्रीतिको फुल सम्हाली
सम्हाली राखौला कुसुमेरोमा।
ल अब हामी हिँड्नलाई तयारी छौँ। पानी झरीमा अब खाना खाउँ है।
लोकल।
लोकल
एकदम।
मईयुङ डाँडाभित्र यो एउटा टोयलेटको सिस्टम हो यो चाहिँ साथीहरू। यहाँभित्र हेर्न सक्नु चाबी छ अहिले चाहिँ। यहाँ माथिबाट हेर्दाखेरि यहाँभित्र टोयलेट छ हाम्रो। यो चाहिँ नौखोलाको बगर तर्दैछौँ यति बेला। मयुङको डाँडाबाट चराएर चाहिँ अब खोरमा थुन्न लाँदै हुनुहुन्छ भेडा। हेलो हाई दर्शन नमस्ते साथीहरू, फेरि पनि म आफ्नै महलबाट सुरु भिडियो स्टार्ट गर्दैछु चखिया भन्ज्याङबाट। आज फेरि नयाँ भिडियो लिएर उपस्थित भएको छु सम्पूर्ण साथीहरूलाई। यति बेला यहाँ मुन्दुम ग्रिन प्लेसमा चाहिँ भेला हुँदैछौँ। यहाँनिर भेला भइसकेका छौँ र यहाँनिर अब हाम्रो बाटोमा जाने ओडाको लागि यसो वितरण हुँदैछ। के अरे प्लास्टिकको ट्याक्सुक छ, प्लास्टिकको ओडा, त्यो चाहिँ यहाँ बाँडेर अब यहाँ ब्यानर हाम्रो तयारी गर्दै हुनुहुन्छ। अब हामी यहाँबाट चाहिँ मुन्दुम ट्रेलकोबाट यताबाट हुँदै हामी फोहोर टिप्दै जाँदैछौँ।
53औं विश्व वातावरण दिवसको अवसरमा नारा र यो सरसफाई सप्ताहको नारा चाहिँ सुरक्षित सरसफाई सेवामा चाहिँ समावेशिता हाम्रो प्रतिबद्धता भन्ने नारा रहेको छ। यो नारासहित अब हामीले यहाँ नारा चाहिँ राखेनौँ, ठ्याक्कै हिजो यो बनाउने बेला आइसकेको थिएन होइन, यो हिजो बेलुकाखेरि चाहिँ यो पब्लिसिटी गरेको हाम्रो नेपाल सरकारले पनि। र यो कार्यक्रमलाई चाहिँ मैले औपचारिक रूपमा चाहिँ उद्घाटन गरिदिन हुनका लागि हाम्रो यस टेङ्केमही गाउँपालिकाको वडा नम्बर 3 को वडा अध्यक्षज्यू र आजको हाम्रो यो सरसफाई अभियानको टोली नेता पनि उहाँलाई हामीले बनाएका छौँ र उहाँले चाहिँ यो नारा र ब्यानरमा भएको पढेर चाहिँ हजुरले उद्घाटन गरिदिनलाई आग्रह गर्छु। सँगसँगै हाम्रो वडा नम्बर 4 को वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, हजुरलाई पनि मैले आग्रह गरेँ।
ताली बजाऊ, हामीले मिल्दैन यहाँ।
मास्क लिइहाल्नु अहिले।
पदमार्गमा आधारित एकछिन है,
अनि पन्जा हो, पन्जा पनि।
पदमार्गमा आधारित पर्यटन विकास परियोजना 53औं विश्व वातावरण दिवसको अवसरमा मुन्दुम पदमार्गमा सरसफाई अभियान स्थान चखिया भन्ज्याङदेखि मयुङसम्म मिति 2082 जेठ 22 र 23 गते। आयोजक चखिया होटल तथा होमस्टे व्यवसाय सङ्घ भोजपुर, सहकार्य टेन्के मयुङ गाउँपालिका, अन्नपूर्ण भोजपुर। धन्यवाद।
ताली बजाऊ।
मैले यहाँलाई अलिकति राखेँ, सबलाई नमस्कार। पहिलो कुरो त म आयोजक चखिया होटल तथा होमस्टे व्यवसाय सङ्घलाई धन्यवाद दिन चाहन्छु। र हामी चाहिँ अहिले सुरु गरेर हामी चाहिँ भोलि बेलुका यहाँ आइपुग्ने गरी चाहिँ हाम्रो कार्यक्रम तयार भएको छ।
ग्लोभ्स कसले बाँडिरहेछ?
बिचमा हामीले यो बर्खाको समय पनि छ, हामी अलिकति होसियार हुनु पनि पर्ने हुन्छ र अनुशासित पनि हुनुपर्ने छ। हाम्रो सानो छोरी पनि जाँदैछिन् र बिचमा त्यस्तो किसिमको कुनै चाहिँ अब हुरी बतास चल्यो भने हामी अलिकति सजग भएर जान पनि यहाँहरूसँग चाहिँ मैले आग्रह गरेँ। र विशेष हाम्रो टोलीमा त्यस्तो केही पऱ्यो कसैलाई भने हाम्रो स्वास्थ्यकर्मी भाइ प्रकाश थापा पनि आउनुभएको छ, उहाँसँग समन्वय गर्नुहोला, सम्पर्क गर्नुहोला। र अनि त्यस्तो पऱ्यो भने हाम्रो सुरक्षाकर्मी भाइ विपिन तामाङ पनि हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुहुन्छ। उहाँलाई विशेष आग्रह भनेको यो विश्व वातावरण दिवसको अवसरमा हामीले चाहिँ मुन्दुम पदमार्गमा सरसफाई अभियान र हामीले सकेसम्म त्यहाँ भेटिएका प्लास्टिक जन्य वस्तुहरू, सिसाजन्य वस्तुहरूलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नेछौँ र हामी सबै लाग्यौँ भने मलाई लाग्छ ती दिनमा चखियादेखिको मयुसम्मको चाहिँ त्यस्ता सिसाजन्य र प्लास्टिकजन्य वस्तुहरूलाई हामीले व्यवस्थापन गर्न सकिन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। र यो अभियानमा यहाँहरूलाई बहुत अनुशासित र होसियार भएर चाहिँ लाग्न हुन अनुरोध गर्दै हाम्रो अभियान सुरु भएको चाहिँ यहाँहरूलाई घोषणा गर्छु। धन्यवाद, नमस्कार।
हस्, thank you अध्यक्षज्यू।
यो ग्लोभ्स सबैलाई दिनु त।
अब थोरै आजको यो हाम्रो आज र भोलिको कार्यक्रमको म सेड्युल यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हाम्रो कार्यक्रममा हाम्रो वडा अध्यक्षज्यूबाट चाहिँ टोली प्रमुख हुनुहुन्छ उहाँ भने हाम्रो गाइड गरिदिनु हुने चाहिँ हाम्रो यस चखेवा होटल तथा होमस्टे व्यवसायी सङ्घको अध्यक्ष हाम्रो विवेक सरले गर्नुहुनेछ। उहाँलाई चाहिँ पहिलेदेखि पर्यटन क्षेत्रमा हिँडिराखेको हुनाले उहाँले कहाँ कहाँ हिँड्नु, कुन कुन हिमाल त्यहाँबाट देखिन्छ होइन, कुन कुन ठाउँ चाहिँ राम्रो छ भन्ने कुरा उहाँले यसो गाइड पनि गरिदिनुहुन्छ, त्यहाँको स्टोरीहरू पनि बताइदिनुहुन्छ उहाँले। र हाम्रो यो सेड्युलमा चाहिँ आज हामी 7 बजे भेला भएर जाने भन्ने प्लान थियो। हामी सरसफाइ गर्दै गर्दै हामी यहाँबाट दलसिँगे तिनथुम्के हुँदै हामी धोद्रेसम्म पुग्छौँ र धोद्रेमा गएर चाहिँ हामी खाना खान्छौँ। त्यसपछि खाना खाइसकेपछि हामी धोद्रेदेखि हाँसपोखरीसम्म फेरि हामी सरसफाइ अभियान चलाउँदै जान्छौँ र हामी मयुङ गोठी स्टेमा चाहिँ हाम्रो रात्रिवास हुनेछ। गोठी स्टे हो स्टेमा? गोठी स्टेमा माथि हजुर। अनि त्यसपछि भोलिको दिनमा चाहिँ हामी त्यहाँ चिया नास्ता गरेर हामी माथि मयुङ घुम्न जानेछौँ। त्यता हाम्रो ट्रेल बनिसकेको छैन होइन। अनि त्यसपछि आएर हामी धोद्रेमा खाना खान्छौँ र त्यसपछि सखेवा आउँछौँ अनि हामी बिदा हुन्छौँ।
धन्यवाद।
बजाउ ताली। ल अब चाहिँ मुन्दुम पदमार्ग सरसफाई अभियानमा अब लाग्दैछौँ हामी चाहिँ उकालो। अब यहाँबाट सुरु चखिया 0 पोइन्टबाट चाहिँ अब हामी ल हाम्रो टोली अगाडि बढ्नु हुँदैछ। ल हाम्रो सुचारू भइसक्यो ट्रेल। अब यहाँबाट
के गर्ने यो त होइन,
ल यहाँ सरसफाइ गर्दै अगाडि ल जाउँ। ल भान्जी, ल
सफाइ गरौँ।
हामी लाग्यौँ है त अगाडि। अब मुन्दुम ट्रेल।
सिसाजन्य वस्तु निषेध।
ए पेको घर।
विश्व वातावरण दिवस सफल बनाऊ। विश्व वातावरण दिवस सफल बनाऊ। सिसाजन्य वस्तु निषेध गरौँ।
निषेध गरौँ।
मुन्दुम पदमार्गलाई सफा राखौँ।
चखेवा मुन्दुम पद सफा राखौँ, सफा राखौँ।
किट्दै गरेको त हाल्नु पर्ने हो।
हामी चाहिँ चखियाको 0 पोइन्ट मासतिरबाट आइसकेका छौँ माथिल्लोपट्टि। म तलबाट सरसफाइ गर्दै हामी आउँदैछौँ। हाम्रो मयुङ डाँडासम्मको यात्रा हो हाम्रो सरसफाई अभियान।
सरसफाई अभियान सफल पारौँ भन्ने मूल नाराको साथ हामी लागि परेका छौँ। हजुर नमस्ते हजुर पत्रकारज्यू।
म चाहिँ हामीलाई पर
स्टिलको
एसटिम रेडबुल आफ्नो आफ्नो छ।
बियर पनि मेरै हो। जय मुन्दुम ट्रेल।
कहिलेको भएको?
के गरेर
पहिलोचोटि।
कन्फ्युज दुईजनासँग मात्रै छु,
यता हाम्रो ऊ सुरक्षाकर्मी
एकजना उहाँ अनि अर्कोजना उता। ए उहाँ तिनजना पो
उहाँ हाम्रो को त म डाक्टर साहब चाहिँ उहाँ होइन
ए यहाँ हुनुहुन्छ हाम्रो। यहाँको वातावरण यता पनि रहेछ। अब ल है, प्लास्टिक जन्य चिजहरू यहाँ खनाउनु पाइयो, चलाउनु पाइयो।
यो चौतारामाथि चाहिँ कसले के गरेको नि यो बस्ने होइन, राम्रो त हो कि।
कति राम्रो हुन्छ र। यता हेर सानो,
यो पनि बोक्नु
यो ढुङ्गा पन्ठाउनु पर्छ।
यता हेर त।
यो हाम्रो डस्टबिन
यो प्लास्टिक जन्ने कि के थियो? म त प्लास्टिक जन्ने हालिदिएँ सबै
सबै सबै
सबै यहाँ।
हो।
सबै हो।
त्यसो भए त अब 2 वर्षमा फुल हुने रहेछ।
ल यो कोही कोही बेला लिएर साफ गर्नुपर्छ।
स्वास्थ्य अभियानले अब यो दुलो मात्रै सफा गर्ने अभियान आइहाल्छ नि।
ल यहाँनिर अब ढुङ्गा सुङ्गा सरसफाइ गर्दैछौँ।
एकजना भाइ डोका बोकेर अघि हिँडेको थियो अरे।
यो पनि उठाउने होला कि।
भएन, यो यता उयो।
को यो लक्कु ढल खेल्ने त्यति बेलाको जमाना?
ल हाम्रो लक्कु ढल पनि उठाइदियो।
यसलाई पनि
युट्युबमा भन्नु न मामा, यसलाई नहाल्नु होला भनेर युट्युब च्यानलमा गर्ले।
अब उहाँहरूले बुझ्नुहुन्छ नि त, यस्तो चाहिँ गर्न चाहिँ हुँदैन नै। यहाँ यो बस्ने ठाउँ हो नि त, के के राखेर अगाडि टक्क बसेर राखेर खाने ठाउँ,
यहाँ टक्क बसेर खाने ठाउँमा कसले सिधाएको यो नराखिदिनु होला भनेर दिनु पऱ्यो नि त।
खाने ठाउँ यसरी।
के हो युट्युब छैन
अबदेखि चाहिँ सबै साथीहरूले यस्तो नगरिदिनु होला, अलिक सरसफाइमा अभियान गरिदिनु होला।
भएर नाकले बोल्ने बानी छ उहाँको, नाक बन्द भएर खतम छ। नाक बन्द भइसकेपछि नाकबाट आवाज निस्किनु बन्द हुन्छ।
टक्क बसेर रक्सी खाने ठाउँमा टक्क पक्रिनु त भन फेरि तपाईँहरू मेरो यो
पछि गाडी आएपछि चाहिँ यहाँबाट गाडीबाट पठाउने भनेको गाडी आउला जस्तो छैन।
हामी यति बेला कालमान शहीद पार्कमा आइपुगेका छौँ। चकिया जिरो पोइन्टबाट सुरु गरेर चाहिँ सरसफाइ गर्दै यति बेला माथिबाट ल्याउँदै हुनुहुन्छ सबै टोली। हाम्रो तल तल वरपर सरसफाई अभियानमा हाम्रो खटिरहेछौँ। आउने आगन्तुक पाहुना साथीहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने यसरी चाहिँ जथाभावी फोहोर मैला नगरिदिनु होला। तपाईँ हाम्रो डाँडालाई तपाईँ हाम्रो यस्तै सफा राखियो भने प्राकृतिक पनि सौन्दर्य सफा रहनेछ।
अब यो ट्रेलमा आउनुहुने हाम्रो पर्यटकज्यूहरूले पनि यसरी जुन फोहोरहरू चाहिँ ल्याउनुहुन्छ भने कि आफूले फिर्ता लानु पर्यो कि यसको चाहिँ राम्रो व्यवस्थापन गर्नु पर्यो है।
हजुर हजुर, यहाँ हाम्रो पार्कभित्रतिर पनि यता फोहोर गरिरहनु भएको छ, उहाँ टिप्दै हुनुहुन्छ। पार्कभित्र बाहिर सबैतिर आफैले फोहोर ल्याउँदा पनि आफैले व्यवस्थापन गरेर जानु होला। हाम्रो चाहिँ यहाँनिर सरसफाई अभियानमा हामी यसरी जुट्नु नपरोस् के, तपाईँ हामी आउँदाखेरि सफाइ भइरहेकोस् के डाँडा।
रेड बुल यता छ है नाताहरू, रेड बुल यहाँ छ। ए भयो यता
सिसा यहाँ।
X team X team X team X team.
हेर्नुहोस् त, हाम्रो सरहरूले तल तल गएर खटेर टिप्दै हुनुहुन्छ फोहोर मैला चाहिँ। यसरी चाहिँ फोहोर मैला नगरिदिनु होला के तपाईँहरूले। अब डस्टबिनहरू छ, त्यो डस्टबिनमा युज गरिदिनु होला सम्पूर्ण साथीहरूले चाहिँ। यसरी फोहोर मैला गर्दाखेरि चाहिँ अब तपाईँ हाम्रै वातावरण असन्तुलन हुन्छ, राम्रो हुँदैन। हामी एकदम सभ्यमान बनौँ।
ओ माथिल्लो टोली नाम्बुका उताबाट आउनु है, भित्र पस है।
ओ यहाँनिर डस्टबिन त छ, तर डस्टबिनमा हाल्नुहुन्न क्या। यहाँनिर शहीद पार्कले पनि डस्टबिन त बनाइदिएको छ नि, पाखा पाखा फालेर जानुहुन्छ। ए यहाँनिर
हावाले थुपारेर
र त डस्टबिनभित्र हालेको त निकालेको होइन नि, त्यो बाहिरकै हो क्या सबै।
यहाँ जम हाल्नु कि छैन
सकिँदैन।
पर पिङ छेउसम्म जाँदो रहेछ।
होइन साथीहरू उताबाट फर्किहाल्यो होला, नभए भोलि उयो गरौँ नि त, भोलि सम्झेर
फर्क्यो फर्क्यो।
यसलाई भोलि ल
छिरेर आएर
भोलि गलेको भइन्छ, आज गर्दा चाहिँ राम्रो। भोलि त
हामी भोलि बादमा नजाउँ न,
लु त्यसो म छिरेँ ल।
भोलि भन्ने बात नगरौँ।
म छिर्छु ल। पशु हाफ प्यान्ट छ, पशु छिर्उ न कहाँ तन्किने
ल अब फोहोर मैला टिप्नलाई चाहिँ हामी
भोलि
फोहोर मैला टिप्नलाई चाहिँ भित्रै जाँदैछौँ।
हो। यति हो नि त। म जान झोला बिछाएर फेरि म
ए पसललाई
गिलास त राम्रो रहेछ त हौ यहाँ।
उतैभित्र।
ऊ डस्टबिन छ त त्यहाँ।
किन लिएर मैले त्यहाँ?
यहाँ त उडाउँछ हौ।
उडाउँदैन उडाउँदैन, त्यो बाहिरकै हो क्या।
झगडा छ नि।
यहाँ आगो लगाइदिनु पर्छ क्या।
यो त कहिले पानी खान थाम्छ?
कसलाई गिलासको आवश्यक छ अरे? ऊ सेनिटाइजर खाने यहाँ रहेछ नयाँ।
बोको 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 तपाईँ ल्याउ ल्याउ ल्याउ। त्यो काम छैन भरे कसैलाई।
हामी जाँदैछौँ मईयुङ। हामी यहाँनिर यति बेला जुरे फेदीमा छौँ। गाईबस्तुको राजधानी भनेर पनि यो ठाउँलाई चिनिन्छ। गाईबस्तुको एकदम खर्क। यहाँनिर चाहिँ गाईबस्तु चर्ने चरन, मजाले हरियाली पाखा, माथिल्लो डाँडा फेदीमा हामी सरसफाई अभियान हुँदै वस्तुहरू मजाले अगाएर चाहिँ यतिखेर घाम तापिरहेछन् यहाँनिर चौरीमा।
त्यत्रो माथि किन गएको?
के के थाहा पाउनु, ऊ तल पनि अर्को पनि रहेछ।
दुई खाइदियो भने त अनि
दुवै छ सबै। यति बेला चाहिँ हामी भनेको पसल भन्ज्याङमा जुन जुरे डाँडादेखि माथिल्लोपट्टि छौँ, यहाँबाट चाहिँ छिनामखु झर्ने मूलबाट यता मल्ल पोखरी हुँदै उँभोबाट आएर आउने बाटो अनि छुट्ने लगभग यो पहिले पहिलेको बजार पनि भनौँ न, साफसुफा रिखितर पनि पुग्ने बेलामा चाहिँ लाग्ने चौरी फिरन्ते बजार पनि यो ठाउँमा लाग्ने थियो। अनि यहाँबाट चाहिँ उता गोठासिङ होमस्टे पनि झर्न सकिन्छ। यहाँबाट चाहिँ जुन 3 किलोमिटर रहेको छ, यहाँबाट सिधै उता पनि झर्न सकिन्छ। ल यता हामी फोहोर सफा गर्दै नै छौँ, यति बेलासम्म अब गर्दै नै जानेछौँ। मैसम्मको दृश्य म देखाउने कोसिस नै गर्नेछौँ।
ल 53 विश्व वातावरण दिवसको शुभकामना सबैमा।
ल ल ल
सबैको सफा सुग्घर बसौँ।
ल हामीले तलबाट चाहिँ फोहोर सफा गर्दै आएको चाहिँ यहाँनिर यस्तो डस्टबिनमा सबै साथीहरूले चाहिँ आफू आफूले प्रयोग गरेका सामानहरू चाहिँ ठाउँ ठाउँमा हाम्रो डस्टबिन छ यो मुन्दुम ट्रेलको।
आउनुहोस् तपाईँ यता, यता देखिनु तपाईँहरू।
अनि यस्तो सरसफाइ गरिदिनु होला, सबैले आफूले प्रयोग गरेको चाहिँ यस्तो भित्र लगाइदिनु होला सम्पूर्ण साथीभाइहरू। अनि हाम्रो मुन्दुम यात्रीहरू दाजुभाइहरूले चाहिँ यस्तो भित्र चाहिँ डस्टबिनभित्र हालिदिनु होला।
आज यस्तो हिँड्यो भने त अहिले
9 बजे ठाउँ ठाउँमा यस्तो व्यवस्था भएको
यस्तो व्यवस्था छ हाम्रो ठाउँ ठाउँमा, त्यहाँ फोहोर नफालिकन बोकेर राखिदिनु होला।
जताभावी नभए बोकेर हिँडेर भए पनि फाल्ने ठाउँमा हालिदिनु पऱ्यो भनेर।
हामी यति बेला मल्ल पोखरीमा आइपुगेका छौँ। मल्ल पोखरीको धारामा यहाँनिर यहाँ धारा चाहिँ सुकिया रहेछ। यो वस्तु भाउले पनि वस्तु भाउ मान्छेले गर्दा धारा पनि भत्काइसकेका छन्। तपाईँलाई बिसाउने ठाउँ पो भएछ है ठ्याक्कै। हामी यहाँ फोटो खिच्दैछौँ,
लु भाइ,
फोटो भिडियो सबै छ
हजुरले छेलिस्यो।
हौ।
दाजु दाजु ल
भुला सर पछाडि, तपाईँ सबै अगाडि भयो।
यतिसम्म गर्न सकेँ मैले, यहाँभन्दा सकेँ।
दाजुलाई आरामकै हुन्छ, आउनु न छिटो।
ल फेरि हामी सबैजना भेला भइसक्यौँ, पछाडिको टोलीहरू पनि। यति बेला मल्ल पोखरीमा, मल्ल पोखरी यता मुनतिर छ, हाम्रो मल्ल पोखरी चाहिँ यहाँ मुनि हो, ठुलो छ। यहाँ अब फेरि हामी फोटो हान्दैछौँ।
ल यहाँबाट फेरि स्याउबाट
विश्व वातावरण दिवस
सफल पारौँ,
मुन्दुम पदमार्ग
सफा राखौँ।
सफा राख्नु सफल होइन।
अरे दाजु, सबैजना किन त्यहाँ बस्नुभएको? आउनु न।
फेरि
अचम्मै।
प्लास्टिक जन्य वस्तु
यहाँ हालौँ, यहाँ 3 चोटि भन्दा नि
ओइ माथि कता आयो चौरी फेरि माथि हो।
ल है रेडी है,
रेडी भन्नु पर्दैन फोटोमा जस्तो त्यसरी दिने हो।
ल नारा
पोस्ट नदिनु पाउन।
आइज।
53औं वातावरण दिवस मुन्दुम पदमार्ग
अब अगाडि बढाउँ।
प्लास्टिक जन्य वस्तु
फोहोर मैला चाहिँ यहाँनिर छ हाम्रो सङ्कलन गर्ने ठाउँ मल्ल पोखरीमा पनि।
यसलाई पनि झार्ने यहीँ।
2 घन्टादेखि मान्छे चाहिँ बसेकै एउटा प्लास्टिक नटेकी
नेपाली काङ्ग्रेस जिन्दाबाद,
भने जस्तै भयो होइन।
जय नेपाल भन्ने पो हुन्छ।
हामी मल्ल पोखरीभन्दा केही माथि निस्किँदैछौँ, उकालोमा जाँदैछौँ हाम्रो टोलीहरू। माया कतिको साह्रो पर्दैछ? ठिकै छ है।
उकालो ओह्रालो
हामी यति बेला कुरीमा भन्ज्याङ निस्केका छौँ, सेखुवाको सिरानमा, साकेला गाउँपालिका वार्ड नम्बर 1। हामी कुरीमा भन्ज्याङ भन्छ यसलाई चाहिँ, जहाँ यहाँ माथितिर चाहिँ गोली हान्ने ढुङ्गा, रमिते ढुङ्गा पनि भन्छौँ। यहाँनिर हामी यतिखेर यहाँ बिसाउँदैछौँ। केही बेर पर फोहोर थुपार्ने ठाउँ छ।
ढुङ्गा चाहिँ राम्रै
ल है,
ए बोकेको छ कि हो माथि बस्नु खै त चाख मैले कति
ल है,
4 बजे होइन, अगाडि नै।
भेला हुँदैछौँ पछाडि छ अझै।
प्रमोट गर्नु पऱ्यो नि त। त्यो चाहिँ माथि त अर्ग्यानिकको ऊ हो होइन।
हामी चाहिँ यतिखेर भनेको यो सेखुवाको सिरान रमिते ढुङ्गा भन्छौँ, रमिते डाँडा चौतारा। यहाँ फोहोर मैला टिप्दै हुनुहुन्छ तलतिर। आज हाम्रो फोहोर टिप्ने दिन मुन्दुम पदमार्गको चाहिँ मईयुङ डाँडासम्मको उहाँ आउँदै हुनुहुन्छ। यसरी सफा गर्दै हामी जाँदैछौँ। सम्पूर्ण साथीहरूलाई चाहिँ यहीँ माथिल्लोपट्टि डस्टबिन छ, यहाँनिर डस्टबिन छ, यहीँनिर चाहिँ फोहोर फालिदिनु होला, जताभावी नफालिदिनु होला के। सम्पूर्ण पदयात्रीहरू दाजुभाइहरूले चाहिँ यहाँनिर फोहोर भयो हाम्रो सबै बाटोहरू यताउता फोहोर हुन्छ, त्यसैले डस्टबिनमै फोहोर चाहिँ फालेर जानु होला भन्ने हाम्रो अनुरोध।
हिँड्नु हिँड्नु, तपाईँ नबस्नु।
आज हाम्रो त्यो बनेको नयाँ भवन उद्घाटन आज हामी बसिरहँ।
दाजु, ए दाजु कताबाट हो नि? मेरो दाजु।
प्लास्टिक जन्ने नै हुँदो रहेछ।
यता धोक्रोहरू खाली गरौँ है।
ल यहाँ चाहिँ हामी गोली हान्ने ढुङ्गामा आइपुगेका छौँ। त्यो अवलोकन गर्दै हुनुहुन्छ गोली हान्ने ढुङ्गा, गोली हानिएको ढुङ्गो, गोली हानेकै ढुङ्गा हो नि त।
गोलीको जस्तो देखिन्छ तर गोलीको खोका त बन्दुकमा होला।
खोकै छ यहाँभित्र ठ्याक्कै। हामी गोली हान्ने ढुङ्गा पनि क्रस गरियो। हामी चाहिँ यतिखेर दलसिँगे भन्ज्याङमा आइसकेका छौँ। कोही साथीहरू चाहिँ पछाडि हुनुहुन्छ, हामी यतिखेर अगाडि दलसिँगे भन्ज्याङमा अब यहाँ एकछिन बिसाउने खाजा खानेछौँ। अनि फेरि हामी सरसफाइ गर्दै नै लाग्नेछौँ। यो दलसिँगे भन्ज्याङ जुन यहाँबाट चाहिँ यता साफसुटा बजार पनि जान सक्छौँ भने यता उता मुन्दुम ट्रेल नै भइहाल्यो। अब यहाँनिर चाहिँ नयाँ भवन पनि बनिसकेको छ। यो टोइलेट अनि यता विश्राम घर भनौँ न, बिसाउने ठाउँ। यो दलसिँगेमा चाहिँ टोइलेट दुईवटा, यति राम्रो घर छ कि यहाँनिर चाहिँ माथिल्लोपट्टि यस्तो छ ठाउँ, चिटिक्क पारेर हाम्रो घर विश्राम घर मुन्दुम ट्रेलबाट आउँदा जाँदा बास बस्ने घर भनौँ। चाबी लाउनु भएको रहेछ घर चाहिँ। यस्तो छ भित्र चाहिँ।
समस्या भएको होइन है, हाम्रो श्रमिकहरू त यति ठुलो यहाँ लगानी छ उहाँको टिम। अनि फेस मिलाउँदा सर कति के भत्काइदिनु भएको।
ल हाम्रो रोहित हान्ने खाजा चल्नु थालेको हो कि के हो हाम्रो? रोहित हान्ने खाजा हाम्रो
यो बेला बेला चुप्पा गर्ने हो सर, विशेष गरी यसमा चाहिँ अर्ग्यानिक चिज हो कि।
होइन भएन। ल हुन्छ
निपो खोज्नु सर।
के हान्थ्यौँ त नालिङ्गोको डन्डीले।
हो हान्ने
यो चाहिँ लेख लाग्छ भनेर टिम्बुरको अर्ग्यानिक रक्सी, यसलाई हामी
लोकल ब्रान्डेड आफ्नै स्वयंको खुदको
घरबाट है
मुन्दुम पदमार्गको लागि विशेष हामीले यसलाई प्रमोट गरिरहेका छौँ, यसलाई हामीले उ गरिरहेका छौँ।
अब स्वयंको खुदको आफ्नै बारीमा फलेको कोदोबाट बनाइएको रक्सी हो।
खत
भान्जा उसो आलु छ भनेको होइन कि ढाँट्नु भएको? पुरै आलु दिनु न माछा अब त तेर्सो पुगिहाल्यो नि।
ल हाम्रो आलु पनि यहाँ खोल्दै हुनुहुन्छ।
हुन्छ सिंह त अर्ग्यानिक ठाउँ नि त, अर्ग्यानिक
लोदरहरू परेछ
लोदरहरू
आउनु नातिनीहरू
पातै पो रहेछ त गाँठी हो।
हिँड्नै नसक्ने रनबहादुर
कपालले ल्याउनु भएको?
आउँदै गर्नुहुन्छ, खाँदै गर्नुपर्छ है।
सिंह अर्ग्यानिक यहाँ छ है।
नुन चाहिँ कम छ नि अलिकति।
होइन ठिक छ यो।
टाढा बस्दा त हेर्ने मात्रै
हेर्न मात्र ल है, आउनुहोस् है तन्क्यौँ है।
यो हतार गरेर भेट्ने हो नगरेर
र हामी त हेर्नले हेरिरहन्छ होइन।
भोक लाग्नेले चाहिँ खाने हो विशेष यो चाहिँ।
ल हामी खाजा खाँदैछौँ यहाँ।
यो अचारमा थोरै नुन चाहिँ
कम भएछ।
यो हतारमा
थप्नु यसरी खानु पनि एउटा मजा हो
यता अलिकति झेल।
नबोक्नेले हेरेको हेरे गर्ने।
के खोल्दै हुनुहुन्छ हौ तपाईँ चाहिँ?
लु यहाँ चटनी छ यो पुदिनाको है।
तर यो मिक्सरमा पिस्नु भएछ कि? मिक्सरमा पिसेको अलिक सेन्ट हराउँछ क्या।
ट्राई गरेको प्यानकेक लु एक एकवटा है, एक एकवटा पुग्दैन होला यो।
आधा आधा
आधी आधी पुग्छ होला यो।
टोली चाहिँ आउँदैन।
ल है, अचार, पुदिनाको अचार, रोटी।
ल मैले थोरै खाएँ।
आधी आधी है यो, पुग्दैन ल्याएको।
आधी आधी मात्रै खाऊ है।
पछाडि राख्यौँ है।
मैले आधी मात्रै खाएँ है। आधी है, आधी। ए होइन होइन, एक बाँडेर खाउँ न। सबैले आधी आधी मात्रै खाउँ न।
यहाँ चटनी चबाउँ।
अरू पनि नपुग्ला।
जित्नु पर्यो भने चाहिँ
पिरो
पिरो जतिसुकै होस्।
जय मुन्दुम, मुन्दुम, ल है, अर्ग्यानिक
ल है,
अर्ग्यानिक चिज खाइयो त अब।
चिनी होइन फेरि म गुलियाको फ्लेभर चाहिँ।
म पनि अर्ग्यानिक नै हो नि।
प्योर अर्ग्यानिक
हो र।
यो
बनाउने कसरी?
मिठो
म त बिसाउँछ भनेको कि मैले खाना खाइन भयो गएर। होइन, यस्तै थियो क्या पर।
मिठो त छैन, बनाउने कसरी?
पल्की गर्ने साथीहरू है।
हो,
हामीले पिसेकोमा
हाम्रो खाजामा स्याउ पनि रहेछ, यता स्याउ टोक्दै हुनुहुन्छ हो। ल सबैले स्याउ टोक्नुहोस् है। एप्पल
एप्पल त यहाँ रहेछ नि त नि।
कता यता पनि ए यहाँ पो रहेछ,
गोजीमै रहेछ।
सिँगै हाल्दैछ क्या हात तिन भाग लगाएर
उयो थियो त।
मुन्दुम पदमार्ग
सफा राखौं, निषेध गरौँ, निषेध गरौँ,
सिसाजन्य वस्तु
प्लास्टिक जन्य वस्तु
निषेध गरौँ, निषेध।
हिँड्ने जस्तो
अब हामी लाग्यो।
मुन्दुम पदमार्ग
सफा राखौं, सफा राखौं।
नेपाली काङ्ग्रेस जिन्दाबाद।
फर्किँदा केटो सिङ्गो फर्किने भयो केटो।
ल अब हामी उकालो लाग्यौँ, जाँदैछौँ। ए हस्, सरसफाई अभियानमा खाजा नास्ता गर्दै जाँदैछौँ। आज धोत्रेमा गएर चाहिँ आज खाना खाने हो हामी। धोत्रेको मासु भात।
मासु भात हुन्छ आज।
जाउँ न हो, किन अल्मलेको सबैजना? जाउँ न, अब हामी हिँड्नु नसक्ने है। हाम्रो सरले के चाहिँ उकाउनु हुँदैछ?
यो सुँगुरे काँडा रहेछ।
यो लेकाली एकदम औषधि गुण, लेकाली यही हो।
लेकाली औषधि हो। यहाँ हेर्नु, बिरुवा हेर्नु, यहाँ छ, यहाँ छ।
यी यता हुँदैछ, ल यसलाई चाहिँ घाँटी दुखेकोहरू
धेरै राम्रो हुन्छ।
माथि लेकाउँदा घाँटी दुख्यो भने चाहिँ यो काँडालाई चाहिँ, सुँगुरे काँडालाई चाहिँ खानु पर्ने एकदम राम्रो प्रयोगको लागि।
प्रयोगमा आउने हो यो,
लेकाली बिरुवा डुकु आउँदैछ यसको नि,
बिरुवा यो राम्रो यस्तो बिरुवा हुन्छ यो, यस्तो हुन्छ, यसो खाने। निकाल्दाखेरि घोच्छ पनि है,
घोचिहाल्छ नि त, काँडा हुन्छ, होसियार गरेर झिकेर खाने हो यसलाई चाहिँ। ल हामी चाहिँ मयुङको ए मेरुङको फेदीमा चाहिँ बिरुवा यहाँनिर हामी बिरुवा रोप्दैछौँ। यो जाग्छ, यो चराको गुणसहित लिएर आउनुभएछ।
वातावरण दिवसमा चाहिँ बिरुवा रोप्छ के
बिरुवा। त्यही भएर आज हामी पनि बिरुवा रोप्दैछौँ।
विश्व वातावरण दिवस
बस्तुले खाँदा पनि खरे हुने खालको बुलु रोप्नु कि क्या हो?
त्यो मन मजाले फुल्छ, मौरीलाई मह पनि हुन्छ फेरि।
त्यसको मह खाएर फेरि मान्छेहरू यता
कोहीले हौ?
मामाहरूकै टिम पर्यो।
ए अस्ति माथि साह्रो पर त मौरीको मह खाएर क्या बुलुको।
दुई चम्ची मात्रै खाएको अरे कि
ल आज हामी विश्व वातावरण दिवसको अवसरमा चाहिँ हाम्रो टेम्के मयुङ गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्षज्यूबाट चाहिँ हामीले बिरुवा रोप्दैछौँ।
बिरुवा
ल।
यो चाहिँ मुन्दुम पदमार्ग अन्तर्गत
मैले चाहिँ पानी लाउँछु, पानीले छोरी
रिसाउने गर्ने ठाउँमा चाहिँ बस्ने ठाउँमा चाहिँ
खोइ त मेरो छोरीहरू कता होइन, म पानी लाउँछु अलि। पानी ल्याउनु, पानी लगाए जस्तो गरौँ ले त।
शीतल छहारीलाई
पशुको लागि शीतल छहारीको लागि चाहिँ यो
ले न पानी लगाए जस्तो गरौँ क्या,
ल होइन
फेरि
लगाए जस्तो मात्रै हो,
उहाँले पानी लगाइदिनु
पानी लगाए जस्तो अझ
माटो लगाउने उहाँ 3 र 4 को अध्यक्षज्यूहरूले चाहिँ बिरुवा रोप्दै हुनुहुन्छ।
जय
यसलाई
3 नम्बरको वडा अध्यक्षज्यूले चाहिँ रोप्दै हुनुहुन्छ।
बिग्रिन्छ।
हस्, thank you.
गुण ए नातिले कस्तो भेटेछ हौ, भेट्नुहोस् यसलाई।
यसले चराको गुड खुस्काइहालेछ।
के सबैलाई धन्यवाद। ल
ताली बजाइदिउँ न त।
ए हुर्काएर लगिसक्नु भएको चराले
ल ताली ल नातिले कस्तो भेट्नु भएको छ, भेट्नु भने
हाम्रो केटोले चराको गुण भत्काइदियो। यसमा हाम्रो ठुलो चाहिँ भोट
पाप नलागोस्। नानीलाई पानी
सपोर्ट छ।
ल जाउँ जाउँ जाउँ।
ल ल ल ल ल ल let's move.
3 बजे चाहिँ पुगौँ है म।
मायाको बारीमा प्रीतिको फुल हो, सँगाली
सम्हाली राखौला कुसुमेरुमा,
कुसुमे रुमाल,
कुसुमेरुमा। खै रुमाल त छैन त।
यस्तो पछ्यौरी कसको अल्झेछ,
वाह,
मनको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोटो लागेको होइन पुरानो घाउ बल्झेछ, मायालुको माया बोक्ने कुसुमे रुमाल,
अर्को गीत गाउन लु। कुसुमेरुमा, कुसुमेरुमा।
के नाच्नै पर्यो।
माया दिवस
नाच्ने मैले। सरसफाई साथसाथै हाम्रो
र यो वातावरण
रमाइलो मनोरञ्जनको साथमा हामी घुम्दैछौँ।
अन्तर्राष्ट्रिय वातावरण वर्ष
पदमार्ग चाहिँ मनमोहक दृश्य।
2082 को उपलक्ष्यमा हामी टेम्के मयुङ गाउँपालिकाले प्लस हाम्रो यतापट्टि हामीले त सहकार्य मात्र गरेका छौँ र टेम्के मयुङ गाउँपालिकाले सहकार्य मात्र गरेको छ र हाम्रो चखेवाबाट चाहिँ मयुङसम्मको लागि चाहिँ यो जुन प्लास्टिकजन्य प्रदूषणलाई चाहिँ रोक गरौँ, न्यूनीकरण गरौँ भनेर हामीले यो लागेका छौँ र यसमा धेरै हामी जति पनि साथीहरू लागेका छौँ र हाम्रो पर्यटक साथीहरूलाई जो डोमेस्टिक इन्टरनेसनल साथीहरूले त्यस्तो काम गर्नुहुन्न भन्ने हामी पूर्ण विश्वास गर्दै र हामी दुःख गरेर हिँड्दैछौँ।
ल यो पनि उठा
सफाइ गर्दा
कसले ढलायो?
एउटा घोच्चा तेरो सपोर्ट।
फुच्चेहरूले हो, मलाई थाहा भइसक्यो।
होइन, यो आज होइन, आज होइन।
आजको होइन, कहिले ढलाएको त्यो फुच्चे चाहिँ हिँड्नै नसक्नेले के ढाल्थ्यो है?
हो नि, यो पुगेन यसलाई अब।
ए यो ठुलो चाहिँ
ल है ल है, निस्क्यौँ है निस्क्यौँ है उकालोमा।
भतकाली साइला राम्रो बनाऊ है भिडियो चाहिँ।
सकेसम्म राम्रो बनाउँछु।
खुट्टा दुखेको छैन नि?
फेरि यस्तो मेहनतको युट्युब च्यानलमा दामी आउनु पर्यो है।
ल निस्क्यौँ है उकालो।
भरिङ लगाएर काटेछु, पछि ढालेछु यहाँ माथि होइन।
हामी चाहिँ फेरि तिन थुम्के डाँडा निस्किन आँटेछौँ जङ्गल कटेर। पानी हल्का पर्दैछ। अब कपडा ओढ्ने बेला हुन हुन लागेछ। पछाडिबाट आउँदै हुनुहुन्छ सबैजना। हामी जाँदैछौँ। कुहिरो पनि लाग्दैछ। कुहिरो भक्कु कुहिरो लागिरहेछ यति बेला चाहिँ। पानी फाट्टाफुट्टा पर्दैछ।
हाम्रो मुद्रामा यति सफा छ, न कहीँ फोहोर छ न के छ, क्लिन।
यहाँ चाहिँ तपाईँको
यता सफै छ हाम्रो।
पोस्ट गर्ने बेला चल्छ है, चल्छ यहाँ चल्छ।
हजुर हजुर, 4G चल्छ यता। ल कुहिरो हुस्सु लागिरहेछ।
देवी भगवान्
ल सरले तलबाट फोहोर टिपेर ल्याउँदै हुनुहुन्छ।
देवी देउराले
देखिहाल्यो, भेटिहाल्यो, अनि भेटेपछि त ल्याउनु पर्यो नि।
हजुर ल्याउनु परेको।
शक्ति देऊ।
मनले मान्दैन है, आँखाले देखेपछि।
यहाँ हाम्रो टिप्ने आजको उनै हो।
शाखाको प्रमुख हुनुहुन्छ।
हजुर ल हामी तिन थुम्के डाँडामै धेर आइपुगेको छौँ। यहाँनिर
लाउचिङ।
हाम्रो उहाँ पाहुना आजको यो यहाँनिर चाहिँ गोठ बनाएको थियो, यहाँनिर भवन बनाउँदा अस्ति यो यहाँनिर यो भवनहरू बनाउँदाखेरि चाहिँ बसेको, भर्खरै उठेको यो। यहाँनिर हाम्रो धारा तिन थुम्केको मुन्दुमको धारा, यहाँ हाम्रो बिसाउने चौतारी।
यहाँ टक्क चिया खाने ग्लास बनाएको, आहा कतै राम्रो हुन्छ। चिया रहेछ भान्जा। भिडो ल,
ओ मिसी भेट्यो मिसी।
ल हो, हामी तिन थुम्के डाँडामा चाहिँ पानी परेर हामी यहाँ कपडा ओढ्दैछौँ।
पानी पऱ्यो है यसरी।
यहाँको आजको हाम्रो प्लास्टिक ओढा सबैजना तयारी।
यस्तै छ। अब उड्ने कि के गर्नु अब?
ल हामी चाहिँ पानी परेर यहाँनिर कपडा ओढ्दैछौँ आजको हाम्रो यात्रामा। अब फोहोर सरसफाइ गर्ने क्रममा चाहिँ पानी चाहिँ परेर एकदम गाह्रो गाह्रो भएर चाहिँ हामी सबैजना चेन्ज गर्दैछौँ यहाँनिर। तिन ठाउँमा चाहिँ यति मुसलधारे पानी परिरहेको छ साथीहरू यति बेला। यहाँनिर हामी यहाँनिर सबैजना ओढ्ने कार्यक्रम भइरहेछ। हामी जाँदैछौँ अब लखर लखर लखर, सरसफाइ पनि गर्नु छ। ल अब हामी हिँड्नलाई तयारी छौँ पानी झरीमा। अब पानी झरीमा हे, पानी झरीमा हामी चाहिँ यति बेला तिन थुम्केको उकालो सिँढी चढ्दैछौँ। पानी परिरहेको छ। हामी छाता ओढेर ऱ्याङकोट, प्लास्टिकको ऱ्याङकोट ओढेर उकालो चढिरहेछौँ। कति अगाडि गइसक्नुभयो, कोही पछाडि आउँदै हुनुहुन्छ। तल यो सिँढीभन्दा उतै आउँदै हुनुहुन्छ यति बेला। अरू चाहिँ हामी सिँढीमा छौँ, मध्य सिँढीमा। आउँदै हुनुहुन्छ तलबाट उकालोमा पानी झरीमा हाम्रो फोहोर मैला टिप्ने कार्यक्रम।
एउटा पनि छैन कसैलाई
ल ल भाइ ठिक छ?
एकदम
ल है जाउँ है जाउँ है। ल हो, कस्तो अनुभव छ हो हामीलाई, कस्तो अनुभव भइरहेछ?
पानी परेको छ र पनि हामी पछि परेका छैनौँ, हामी काम गर्दैछौँ।
हजुर ल है आउनुहोस् है, जाउँ है बिस्तारो।
हामी त गाउँ सुधारदेखि रोडहरू पो लाग्यो हजुर।
Raining fall down and we are clearing the little trail.
ल आउँदै हुनुहुन्छ अझै पनि रहेछ। म त ल है पानी झरीमा जाउँ है बिस्तारो।
राम्रो छ राम्रो छ, यस्तो मौसम पाइँदैन
यस्तो मौसम को हिँड्छ होइन, भाग्यमानी मात्रै हो।
को हिँड्छ भाग्यमानी हो।
हामी भाग्यमानी छौँ आज।
210 210
210 सिँढी। ल ल तलदेखि साथीहरू यसो 210 सिँढी रहेछ अरे, मैले त गनिनँ। हो हाम्रो सरहरूले गन्दै आउनुभएको रहेछ। हामी जाँदैछौँ तेर्सै पर पुगिसक्नुभयो। पानी परेर अलिक राम्रो देखिँदैन, पल्लो डाँडै काटिसक्नु भएको छ। ल है जाउँ है, ल है जाउँ है। पानी ठुलो छ, गतिलो छ, मुसलधारे पानी परिरहेछ। हामी सरसफाइ र बाटो हिँड्नलाई हामी कन्जुसाइ गरिराखेको छैनौँ, सरसफाइ गरिराखेकै छौँ।
यसो खिच्नु है पानीमा
टिप्दै हुनुहुन्छ, टिप्दै हुनुहुन्छ। हामी पानी झरी भनिरहेका छैनौँ, सरसफाइ गरिराखेका नै छौँ।
एकदम
उदाहरणीय काम गरिरहेछौँ।
अब सम्पूर्ण
मुन्दुम पदमार्गलाई अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा विश्व प्रख्यात पर्यटकीय स्थल बनाउन गइरहेको छौँ। त्यसैले हामी यो पानी झरी नभनिकन हामी निरन्तर लागिरहेको छौँ।
पानी झारेको होला पानी चाहिँ गर्छ
मुन्दुमले हो हामीलाई सफा गर। हाम्रो चाहिँ मुन्दुम पद यात्रा गर्दै गर्दाखेरि यतिखेर चाहिँ हाम्रो हरेक जडीबुटीहरू चाहिँ जङ्गलमा चाहिँ पाखामा चाहिँ फुलिरहेको भेट्न सकिन्छ। चिन्यो भने धेरै प्रकारका नि जडीबुटीहरू पनि पाउन सकिन्छ। अनि यति मजाले फुलहरू फुलिरहेको छ, जडीबुटीमै पर्छ यो फुलहरू पनि। यतिखेर सबै सिजन जडीबुटीहरूको पनि फुल्ने बेला भइरहेको छ। हामी गइरहेकै छौँ, त्यहाँबाट आउँदै हुनुहुन्छ। अनि अगाडि पल्लो डाँडा काटिसक्नु भएको छ। हामी जाँदैछौँ भने यता तल सिनामखु, अब यो पञ्ची गाउँ पर्छ यहाँ तल, उता आउँदै हुनुहुन्छ। हामी फोहोर मैला टिप्दै।
हामी यो पानी झरीमा पनि पुरै सरसफाइ अभियानमै छौँ है।
ल
53औं विश्व वातावरण दिवस।
सफा गरौँ, मुन्दुम सफा बनाऊ।
ल
ए गोजीभरि छ।
गोजीभरि झोलाभरि झोलाभरि छ यता नि।
सबैजना लागि परियो भनेदेखि सरसफाइ तथा यस्तो अभियानहरू राम्रै हुन सक्ने सम्भावना छ।
हामी ओह्रालो लाग्दैछौँ, धोत्रे देउराली पुग्न पुग्नु लाग्यौँ। पानी परिरहेकै छ यति बेला पनि। यहाँ हाम्रो भाइ दरो छ।
सही कुरा, सही कुरा।
कालो ओह्रालो हो नि।
यस्ता कालो ओह्रालो भन हामी पुगिहाल्यौँ होइन।
पोजिटिभ इङ्गेजमेन्टको चाहिँ त्यसले कन्सेप्ट ल्याउँछ मान्छे।
धोत्रे भन्ने ठाउँमा के छ, हाम्रो एकछिन बिसाउने काम हो।
खाना खाने टाइम।
ए
ल हाम्रो भाइहरूले सरसफाइ गरिरहनु भएको छ, पानी झरी नभनिकन। हाम्रो आगन के अरे पदयात्री पाहुनाहरूले चाहिँ अलिक सरसफाइ गर्दै हिँडिदिनु होला, जता पायो त्यतै नफालिदिनु होला। यसरी त्यसरी फाल्ने हुँदाखेरि अलिक हाम्रो वातावरण प्रदूषण अनि फोहोर मैला हुने कारणले चाहिँ हामीले सरसफाइ गर्दै हिँड्दैछौँ।
यो कुरामा
ए यो समात्नु त यता हो,
तपाईँले पनि टिप्नु भएको भिडियो कसले खिच्यो त?
टिपिदिएको त ए मैले नै हौ।
ए आफै? ए
हाम्रो पदयात्री साथीभाइहरूले पनि यति अलिक डस्टबिनमा फालिदिनु भयो भने यति साह्रो फोहोर हुँदैन, हामीलाई सहयोग हुन्छ होइन, वस्तु भाउलाई।
वस्तु भाउलाई विशेष गरी यो ठुलो दसैँको बेला
अनि वातावरण पनि सफा, अनि के अरे बाटोलाई पनि सफा देखिन्छ।
हानिकारक हुन्छ, त्यही भएर यसलाई चाहिँ खिचेर चाहिँ जलाउनु खोजिरहेको।
यति चाहिँ तपाईँहरूलाई यात्रा गरिदिँदाखेरि ध्यान दिनु होला। ल अब चाहिँ हामी भनेको धोत्रे देउराली भन्ने आइपुग्यौँ। यहाँनिर अब हाम्रो खानाको व्यवस्था छ। यहाँ चाहिँ अब हामी खाना खाएर फेरि सरसफाइ गर्दै मईयुङसम्म जानेछौँ। मईयुङ ढुङ्गा खर्के जलजले। यहाँनिर चाहिँ धोत्रेमा चाहिँ अब बास बस्ने सुविधाहरू पनि छ, होटलहरू निकै नै छन्। यहाँनिर सुविधा सम्पन्न घरहरू बन्दैछन्। यहाँनिर चाहिँ अब यो भनेको चाहिँ चार भन्ज्याङ नै पर्छ साथीहरू। यो चाहिँ भोजपुरबाट पनि तिम्मा गाविसको चाहिँ पहिलेको चाहिँ साबिकको चाहिँ टेम्के मयुङ एकको चाहिँ रिमझिम हुँदै सेती बुवारबाट पैदल मार्ग आएर चाहिँ खोटाङ जिल्ला केपिलासगढी गाउँपालिका 1 फेदीको चाहिँ वार्ड नम्बर 5 यता छिर्छ। फेदीको चाहिँ वार्ड नम्बर 5, केपिलासगढीको चाहिँ वार्ड नम्बर 1 छिर्ने बाटो यता। जानकारी रेड पान्डा संरक्षण ठाउँ पनि हो। हामी यतातिर हामी तयार हुँदैछौँ, आइपुग्यौँ। यहाँ खाजा खाना बस्नको व्यवस्था पाइन्छ रहेछ। यहाँ पनि हाम्रो होटल सम्पन्न हुँदैछन्, सञ्चालनमा आएको देखिन्छ। अनि यहाँ नयाँ घर बनिसकेको छन्।
हामी अब यहाँनिर आजको बिहानको खाना खाएर चाहिँ जाने कुरो छ। ल अहिले चाहिँ अलिक उग्रिसकेको छ यो ठाउँमा, पानी रहिसकेको छ। ल
पार्वती म्याम टोइलेटमा हुनुहुन्छ दिदी? एकैछिन है दिदी, खाना पस्किमाग्नु भएको थियो हो।
ल यताबाट चाहिँ भोजपुरबाट आउने बाटो हो, पदमार्ग रोडको बाटो पनि यहाँबाट चाहिँ यहाँ खाना आइपुगेको छ साथीहरू। यहाँनिर तल जुन यो चाहिँ सेती बगरबाट केपिलासगढी छिर्ने मेन बाटो भन्ने यहाँ मुनिको चाहिँ यो चाहिँ यहाँ घरसम्म ल्याउने ट्र्याक बाटो। हामी यहाँनिर अब आज खाना खानेछौँ। अब यता हामी खाजा नास्ता घरतिर हामी आइपुग्यौँ त। ओहो खाइ पनि सक्नुभएको। ल हाम्रो यहाँनिर धोत्रे देउरालीको चाहिँ खाना खाने घर हाम्रो दिदीहरूको। आज हाम्रो टोली जम्बु टोली चाहिँ यहाँ खाना खानेछौँ। यहाँ खाना पस्किँदै हुनुहुन्छ। ल ल खाना खाउँ है,
लोकल एकदम।
लोकल लोकल। अब यहाँ हान्ने
ए तपाईँ यो टिपिहाल्नुहोस् त भात।
ल है, यहाँ अचारमा चोबौँ न। ल अब यहाँ हामी खाना खानेछौँ। ल हामी चाहिँ यहाँ खाना खाइसकेर धोत्रे देउरालीमा चाहिँ खाना खाइसकेर अब हामी फेरि अगाडि बढ्दैछौँ। सबै अगाडि गइसक्नु भएको छ, हामी उकालो अब यहाँबाट निकै छ। आज 3 घन्टा जति हिँडेर हामी माथि चढ्नेछौँ। जाउँ जाउँ, मान्छे नै नचिनिने धोत्रेबाट अब लाग्यो। यो भनेको चाहिँ अब बाटो केपिलासगढी छिर्ने बाटो हो। यो चाहिँ भोजपुर र दिक्तेल बाक्सिला जाने बाटो। जुन यो चाहिँ यता भोजपुर र खोटाङको सिमाना अवस्थित एउटा घर। यो चाहिँ भनेको यता सेतीबरबाट निस्किने एउटा बाटो र यता खोटाङ केपिलासगढीबाट निस्किने बाटो यो ठाउँ। यहाँबाट चाहिँ अब हामी छिमालुङतर्फ उकालो लाग्दैछौँ, जुन सिमाना क्षेत्र खोटाङ र भोजपुरको। हामी अब यहाँबाट उकालो जान सक्छौँ। अब यहाँबाट चाहिँ उकालो हामी मुन्दुम पदमार्ग, यहाँनिर हाम्रो एउटा होमस्टे घर। हामी जानु होला नि त भाइ, किन हो भोलि हाम्रो खाना यहाँ हो। हामी चाहिँ यतिखेर धोत्रे देउरालीबाट अगाडि बढेर मुन्दुम होमस्टे वा अर्थात् मुन्दुम रिसोर्ट वा घर भनौँ न, होटल सुविधा बस्ने ठाउँबाट केही अगाडि बढेर केही उकालो निस्किँदैछौँ। अगाडि बढेर भनौँ उकालो चढ्दैछौँ। हाम्रो मुन्दुम रिसोर्ट वा मुन्दुम घर भनौँ न, एउटा खाना खाने बस्ने घर सुविधा सम्पन्नबाट उकालो चढ्दैछौँ। यो चाहिँ छिमालुङ डाँडा जाँदैछौँ उकालोमा यति बेला। यता चाहिँ छिमालुङ डाँडा भन्छ। उकालोमा सिया सिया गलेर हैरान भयो। कतिखेर पुग्ने हो मईयुङ डाँडा? हामी रात पर्छ होला, 8 बज्छ होला
8:30मा चाहिँ हामी लगभग चौकी भन्थ्यौँ।
ए भन्ने 8:30। जुन यो चाहिँ छिमालुङ डाँडामा एउटा छिमालुङ डाँडा हो। यो छिमालुङ डाँडाभित्र यो एउटा टोयलेटको सिस्टम हो यो चाहिँ साथीहरू। यहाँभित्र हेर्न सक्नु चाबी छ अहिले चाहिँ। यहाँ माथिबाट हेर्दाखेरि यहाँभित्र टोयलेट छ हाम्रो। यो
टोइलेट चाहिँ बाथरुम सुत्ने ठाउँ पनि बेस्ट हुन्छ त।
यहाँ छ होला सुत्ने ठाउँ चाहिँ। यो सुत्ने ठाउँको चाहिँ चाबी एकदम लागिरहेछ। सुत्ने ठाउँ पनि यहाँ ठिकै छ कि। यो सुत्ने ठाउँ रुम हो। यो चाहिँ छिमालुङ डाँडा भन्छ यो ठाउँलाई चाहिँ।
सोलर सबै ठिक छ त।
ठिक छ यहाँनिर, तर मान्छे चाहिँ हुनुहुन्न रहेछ क्या आज मान्छे हुनुहुन्न रहेछ। बनाइ मात्रै राख्नु भएको रहेछ यहाँ, बनाउनु उनी गरेर सञ्चालन गर्नुभएको रहेनछ क्यार। ए रोकिएको।
वनले रोकेको
ए यो चाहिँ मलाई एकदम मन पऱ्यो क्या, यो फुल रोपाइ चाहिँ। हाम्रो चखियातिर पनि यस्तै रोप्नु पर्ने रहेछ।
चुलामा चाहिँ खतरा बनिँदै थियो यो।
यो चुल्हा रहेछ है, यता चाहिँ बाहिर निकालेको। यो त भोजपुर नै पर्छ नि होइन र?
यो लगानीकर्ता पनि अन्धाधुन्धमा आएर गर्ने हुन्छ, अनि फेरि सरकार पनि सपोर्टिभ नहुँदा।
जुन यो चाहिँ हामीले बुझ्दाखेरि यो चाहिँ के अरे वनले रोकिएको अवस्थामा रहेछ। यो चाहिँ निर्माण भइसके पनि अलिक सञ्चालन गरिएको, तर वनले चाहिँ अलिक गर्न नदिएको असुविधा, यो सम्झौता नभई आफ्नो व्यक्तिगत तर्फले गर्नुभएको रहेछ। यो चाहिँ घर यता चाहिँ पानी जमाउने एउटा पानी ट्याङ्की भनौँ, पोखरी। हामी यतातिर नि सरसफाइ नै गर्दै नै छौँ छिमालुङ डाँडामा। यहाँ छिमालुङ डाँडाभन्दा अलिक अगाडि चढेर चाहिँ हामी एउटा बिसाउने रुखको फेदामा पुगिरहेछौँ, जहाँ यहाँ अगाडि हाम्रो दाजुभाइहरू चाहिँ रमाइलो गरिसक्नु भएको छ, बिसाइसक्नु भएको छ। अब हामी पुग्दैछौँ। अहिले चाहिँ अलिक घाम पनि लागिरहेछ, उगिरहेछ। खोइ त हो, हामी आउँदा आउँदा छोड्नु हुने, एक चरण दिउँ न सबैले। ल यहाँनिर चाहिँ यो एउटा बिसाउने चौतारा हो, यो चाहिँ रुखको फेदोमा।
बर्थडे भने अब बियर सियर खोलिहाल्नुहोस् आधीसम्म।
यहाँनिर
ल विवेक साहब ल बर्थडे ल खोल्नु खोल्नु।
विवेक
अस्ति अनि स्विचले गरेको थियो, यता गर्नु पुलाउनु पर्यो।
स्विचले होइन, एकदम व्यक्तिगत गरी।
अनि विवेकको आज फेरि बर्थडे हो त होइन?
ल
भेट्यो है भेट्यो भेट्यो है भेट्यो
ल है दामी छ है।
खै त ताली, हामीलाई ताली न बजेन हौ मेरोमा त।
भेट्यो।
ल ठिक छ, रमाइलो छ हाम्रो आज सरसफाइ टोली हाम्रो आज राम्रो छ।
बियर खाइदियो मैले उस्काएको फेरि कि बियर किन्नु यहीँ भनेको। अनि हेमन्त ऊ किन तपाईँको बर्थडे छ भनेको।
हामी छिमालुङबाट अगाडि बढिसकेपछि यहाँ एक्लै चौतारा भन्छ ठाउँ चाहिँ, एक्लै चौतारामा आइरहेछौँ हामी सबैजना बिसाइरहनु भएको छ एक्लै चौतारामा यहाँ।
5 बजे देऊ अहिले।
ल है ल है, हामी एक्लै चौतारामा आएको छौँ है यति बेला।
फेरि नपुगा
एक्लै
ओ नपुगा
ल थियो
एक्लै चौतारामा आएको छौँ। के हो पारा तपाईँको चाहिँ त्यो?
म त कफी मात्रै गर्ने हो, खानु त त्यस्तै
यता ल्याउनु नि, यता
परको हो
के निकाल्ने
नुमाङ्गो हो।
छ नि मसँग लाइटर हुने हो।
ल जाउँ जाउँ जाउँ,
ए आइसक्यो भन्दा हो।
हामी अगाडि बढ्दैछौँ। हाम्रो सरसफाइ अभियान गोबर मात्र हामीले छोडेका छौँ, अरू केही छोडेका छैनौँ, बाँकी राखेका छैनौँ। आज कुहिरो घारीमा हिँड्दैछौँ। अघि पानी पनि परिरहेको थियो, अहिले पानी रहेको छ र हामी कुहिरो घारीमा हिँड्दैछौँ। ल यहाँनिर हामी आउँदाखेरि यहाँ बाटोमा एउटा ढुङ्गा, जय किराँत विषयमा चाहिँ एउटा राखिराखेको ढुङ्गा, त्यहाँनिर चाहिँ अब एउटा अन्तरे ढुङ्गा अरे, अन्तर उहाँको मित्र राख्नु भएको।
ल जाउँ। यताबाट गयो भने 15 मिनट छिटो पुगिन्छ बाटो चाहिँ फेरि। यो चाहिँ भनेको जलजले भन्ज्याङ जलजले खोला। यहाँदेखि उता चाहिँ नौखोला भन्छ अलिक पर चाहिँ। यो चाहिँ जलजले, यहाँ चाहिँ थलथले सिम। जुन यहाँ यता माथिल्लो साइडमा चाहिँ अब खोटाङ पनि बगेको खोल्सी छ यहाँनिर सिम चाहिँ पानी खोटाङ पनि बग्ने अनि यता भोजपुर बग्ने। यो जलजले सिम थलथले। यो चाहिँ एकदम गएर हावा चलिरहेको छ यहाँनिर चाहिँ, साह्रो गरेर छ। खोटाङ र भोजपुरको यहाँ हेर्दा बाजी परेको पानीमा। यति रमाइलो यो चौर छ, जुन सिम थलथले चौर भन्दा पनि। हामी जाँदैछौँ सरसफाइ गर्दै। ल फोटो खिचिदिइरहेको छु मैले।
खिचिनँ म गले, भोलि मात्रै खिच्छु।
यति मजाले फुल फुलेको छ तल तल भुइँमा यो ठाउँमा। हामी जलजले रहेको यता यहाँ नौखोला पुग्न, नौखोला छेउमा पुग्न लाग्यौँ हामी। ल अब यो देखिने चाहिँ हाम्रो नौखोला हो। पहिले पहिले चाहिँ नौखोला तर्नु पर्थ्यो अरे, अहिले चाहिँ अब नौखोला अलिक छैन, अलिक फाँट कम भएर आएको छ।
बुढो टुरिस्टमा पर्नुभयो मामा।
हाम्रो टोली यता छौँ हामी सबैजना, हाम्रो टोली यता छौँ। उहाँ हाम्रो पोटर भाइ, पोटर भाइ ठिक छ, रमाइलो हुँदैछ नि? फोटो त खिच्नु नि हो त। ल अब हामी यहाँबाट खाजा जहाँ खाइयो अरे अगाडि बढ्दैछौँ। अब यो नौखोला हुँदै हुँदै हामी उकालो चढ्दैछौँ, गहिरै गहिरो त्यहाँबाट उँभो जानेछौँ। यो चाहिँ नौखोलाको बगर, बगर तर्दैछौँ यति बेला।
नौखोला, ए यसलाई नौखोला भन्छ।
नौखोला हजुर,
तपाईँ हामीले नपाएको त यहीँबाट छ होइन र?
नौखोलाको बगर हामी उकालो चढ्दैछौँ। नौखोलाको बगरै बगर, खोला वारिपारी, खोला सानो भए पनि खोला वारिपारी हिँड्नुपर्छ बाटो चाहिँ। यताबाट पनि तर्दैछौँ हामी, खोलै तर्ने खोला यो नौचोटी हाम्रो निकै लामो खोला छ। यो तल चाहिँ पिखुवा खोलामा, भोजपुर जिल्ला बग्छ यो खोला। पिखुवा खोलामा मिसिएर चाहिँ जान्छ खोला नौखोला। यो माथि जलजले सिरानबाट हामी यहाँ नौखोला तरेर केही मासतिर आएका छौँ चौरीमा।
अन्डा
अन्डा सुसुनी
What is this?
This is Kaliganda. Yes. Thank you, thank you everyone.
Okay okay कहाँबाट चाहिँ फेरि अन्डै पो
Thank you, thank you, thank you everyone.
Thank you, thank you, thank you, thank you. Okay. धन्यवाद धन्यवाद धन्यवाद।
केही वर्ष अगाडि चाहिँ साथीहरू यो रुखको फेदमा नै हामी बसेका थियौँ। यहाँनिर एउटा रुखको फेदमा अलिक समसम्म ठाउँ छ बस्ने ठाउँ।
यहाँनिर चाहिँ हामी बास बसेका थियौँ। हामी चाहिँ यहाँबाट अब उँभो जान्छौँ। त्यति बेला चाहिँ रात परेर मासतिर गोठ्ता थियो, तर हामी पुग्न सकेनौँ त्यति बेला र यही रुखको फेदामा बसेका थियौँ। हामी उकालो चढ्दैछौँ।
ए भन्नुभयो।
हामी लगभग जल जलेर नौ खोलाको जङ्गल तरेर पाखा निस्किएका छौँ। अब माथि डाँडा तब अब मईयुङको फाँटहरू अब निस्किँदैछौँ। उतातिर अब कुहिरोमाथि घाम टल्किरहेछ भने हामी निस्किएको बाटो यता। ल रमाइलो मान्दै हुनुहुन्छ उहाँहरूलाई।
मयुङ डाँडा ओके।
ल हामी चाहिँ खुसी भइरहेछौँ। उहाँ हाम्रो म्याम पनि खुसी हुनुभयो अरे।
हाम्रो दुईजना स्पेन र काकाको रसियन र स्पेन।
मन्दिर
रक्सियन पो भनेको सुन्यो त, रड्डी हुँदो रहेछ नि त।
रक्सियन
रक्सियन कि रक्सियन
रक्सियन
औ
हामी रमाइलो मान्दै लाग्दैछौँ उकालो। वातावरण दिवसमा आज हामी उकालो लाग्दैछौँ यति बेला। ल ल ल ल जाउँ जाउँ, रात पर्न आँटिसक्यो, 6:30 भइसक्नु आँट्यो, रात परिसकेको छ। हामी अझै उकालो चढ्नु छ निकै। त अझै आउँदै हुनुहुन्छ पारी कुहिरोको हिमाल जस्तै कुहिरो देखिरहेछ हिमाल। कति रमाइलो छ है।
हेभन हेभन स्वर्ग।
हाम्रो रक्सियन।
होइन, अब हामी चाहिँ भर्खर यो भर्खर हामी चाहिँ अहिले मयुङ आइपुग्यौँ।
प्लिज मैले तपाईँलाई भन्ने, यो चाहिँ एउटा स्वर्ग टुक्रा हो।
स्टार्टिङ पोइन्ट हो मयुङको, मतलब जङ्गलबाट।
तपाईँहरू जग्गा पनि आउनुहोस्, यसलाई फिल यस्तो गर्नु चाहिँ पानी परोस्, कुहिरो लागोस्, घाम लागोस्, त्यो चाहिँ एउटा स्वर्गको फिल गर्नुहुन्छ। धन्यवाद।
रात पर्दैछ, हामी उकालो चढ्दैछौँ।
हामी बल गर्दैछौँ,
तर हामी हाम्रो अभियानमा हामी पछि परेका छैनौँ, यति ढुक्क हुनुहोस्।
हामी खुसी छौँ, हामी पर्यटक खुसी छौँ। ल दुःख हुन्न,
हाम्रो अभियान भनेको
हस् अब
रमाइलो छ,
सफाइ गर्ने हो, सफाइ
हस्
टेम्केमा रमाइलो छ।
पुरा गर्छौँ हामी।
ट्यामक्यामै रमाइलो छ। आउँदै हुनुहुन्छ उहाँ पनि, हाम्रो सर पनि। उकालो चढ्दैछौँ गाह्रो गाह्रोमा। चिसो हावाले मान्नु थाल्यो,
हजुर, अलिअलि चिसो महसुस हुन थाल्यो।
महसुस हुन थाल्यो दिउ।
यो स्वर्ग जस्तो भूमि देखेपछि यो चिसो सिसो आफै हट्छ,
तर यो अर्ग्यानिक चिसो हो नि त यहाँको। यो बनावटी चिसोले केही गर्दैन, गर्छ भने यो अर्ग्यानिकले केही गर्दैन, हामीलाई छुँदैन।
हुँदैन।
यहाँ तल चाहिँ अब हाम्रो मईयुङको डाँडाबाट चराएर चाहिँ अब खोरमा थुन्न लाँदै हुनुहुन्छ भेडा। भेडा गोठ यता आउँदै हामी जाँदैछौँ। रात परिसक्यो, अँध्यारो अँध्यारो हुनु लाग्यो। अझै धेरै छ बाटो पर पुग्नलाई। पल्लो डाँडामा हामी मईयुङको पाखामा चौरमा छौँ यति बेला। हामी पर पुग्नलाई निकै छ टाइम, निकै टाढा नै छ। अगाडि बढेकै छौँ हाम्रो टोली। अँध्यारो अँध्यारो भइसकेको छ यति बेला। अगाडि बढिरहेका छौँ हाम्रो टोली। हामी चाहिँ यति बेला ढुङ्गा खर्केको गोठ स्टेप पुग्नु लागिरहेछौँ। यहाँनिर जङ्गलभित्र जाँदैछौँ। अब यो जङ्गल सकिने बित्तिकै ढुङ्गा खर्काको गोठ स्टेप पुग्नेछौँ। आजको हाम्रो बास त्यहीँ हुन्छ। आजको राससास गरेर हामी पुग्छौँ। लगभग हामीलाई 12 घन्टा लाग्दैछ यो ठाउँमा आइपुग्नलाई।
हो र, दिक्क लाग्यो। ल हामी चाहिँ के अरे मयुङमा आइसकेका छौँ। मयुङको हाम्रो गोठ स्टेमा हाम्रो बस्ने राडीगुन्द्री स्वागत गरेको छ राडीगुन्द्रीले।
धन्यवाद,
हामी आइपुग्यौँ भने त दुःख सुख गरेर।
सबैजना आइपुग्यो।
हाम्रो सरकारलाई के भयो, आउन बित्तिकै उतान।
बलियो सबैजना सुते।
ठिक छ, अब हामी आइपुग्यौँ। यहाँनिर चाहिँ चौरीको चाम्रो छुर्पी छ। यहाँनिर चाहिँ
बाहिर बाहिर
चुल्हा माथिल्लो भित्तामा। ल आजको हाम्रो बसाइ चाहिँ यहीँ हुँदैछ। के छ सरकारहरू त्यहाँनिर चाहिँ हाम्रो आजको बसाइ यतै, अब यतै सुत्दैछौँ। अब हामी
बोलेछौँ, यता बस्यौँ भनौँ न।
बस्यौँ। अब आउनुहोस् है सरकारभित्र पस्नुहोस् है।
जिन्दगी।
ल है अब सुती सुतै।
हेलो।
ल है आजको बसाइ यस्तै छ हाम्रो।
त्यति बेला
यति बेला चाहिँ हामी गोठ स्टेमा, मयुङको गोठ स्टे ढुङ्गा खर्केमा चाहिँ रमाइलो गर्दैछौँ। राति बसेको बेलामा यहाँ आज बास बसेको छौँ, रमाइलो गर्दैछौँ यति बेला।
हाई हाईमा
के भयो गले हाम्रो साथीहरू?
अब हामीलाई आउँदैन,
म त एक घन्टा नाच्छु अब।
नाचेको राम्रो साँच्चै।
यो केटाले नाचेको राम्रो भो, नाचेको राम्रो।
हाम्रो साथीहरू चाहिँ बाहिर टोली यतैतिर रमाइलो। ए भित्र नाचगान यता।
एकछिन नआउनु धेरै गफ गर्नुहुँदैछ। आमै त्यस्तो दामी भिडियो चाहिँ आयो त यार।
सेवा हो सेवा।
यहाँ हाम्रो
खोइ त के घिउ हो यो?
यता बाहिर।
के साह्रो फुर्केको, के साह्रो फुर्केको, अनुहार हेरो झाडुले छेकेको, माया जाल बुन्छु म।